नमस्कार, समुद्रपारी विशेषमा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। दर्शकबिन, यतिखेर हामी एनआरएन महाधिवेशनको पूर्व सन्ध्यामा छौँ र यो पूर्व सन्ध्यामा महाधिवेशनका विषयमा इस्यु, एजेन्डा र पात्रका विषयमा फरक फरक चर्चा भइराखेको छ। आज हामी समुद्रपारी विशेषको काठमाडौँ स्टुडियोमा रहेर एनआरएन महाधिवेशनमा अध्यक्षका आकांक्षी भवन भट्टसँग कुराकानी गर्दैछौँ र यो कुराकानी हामी फेसबुक पेजमा पनि लाइभ गरिराखेका छौँ। भवन सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
दौडधुप बढ्दैछ, व्यस्तता बढ्दैछ, भेटघाट बढ्दैछ, होइन?
अब हेर्नुहोस्, यो हाम्रो 3000को हाराहारीमा नामदर्ता भइसकेको अत्यन्तै ठुलो अर्गनाइजेसन पनि हो र धेरै देशबाट साथीहरू आउनुभएको छ। अब सबैको चाहना फेस टु फेस भेट्ने नै हुन्छ। अब त्यस क्रममा, अब हिँड्ने क्रममा अवश्य नै अब यो छोटो समय र सङ्ख्यात्मक रूपमा धेरै साथीहरू भएको कारणले गर्दाखेरि अलिकति दौडधुप त भइ नै हाल्छ।
मैले सरल भाषामा बुझ्न खोजेँ, एनआरएन भने चाहिँ के हो?
अब गैर आवासीय नेपाली सङ्घ, अब यसलाई हामीले नाम जस्तो पनि बनाउन सक्थ्यौँ, तर सबभन्दा सजिलो सबैले चाहिँ बुझ्न सक्ने भाषामा चाहिँ मुलुकभन्दा बाहिर बसेका नेपालीहरू, त्यसलाई चाहिँ समेट्नको लागि बनेको अर्गनाइजेसन हो। र यो अर्गनाइजेसन चाहिँ अब हामी यो अहिले सरसर्ती हेर्दाखेरि 30 वर्षको अभियान भयो। यो पहिलो पुस्ताका एनआरएनहरू जुन हामी संसारमा चाहिँ फैलिएर बस्यौँ। अनि त्यसपछि हामीलाई पनि एउटा के भयो भने त्यहाँ पनि एउटा साना साना विभिन्न अर्गनाइजेसनहरू थिए। यो तपाईँलाई सबै, हामी सबैलाई यो अवगत नै भएको कुरा हो, एकतामा बल हुन्छ भनेर। त्यसको लागि संसारभर भएका हाम्रा नेपालीहरूलाई एकै सूत्रमा बाँध्नको लागि, जुन सूत्रमा बाँध्नको लागि बनेको यो अर्गनाइजेसन हो। र यसको मुख्य उद्देश्य भने के हो भने अब देश त छोडेर गइसकेका छौँ, तर संसारमा बसेपछि अल्टिमेटली हाम्रो परिचय भनेको, हाम्रो ओरिजिन अफ कन्ट्री भनेको नेपाल नै हो। र नेपाल र नेपालीको लागि, फर नेपाली बाई नेपाली, नेपाली नेपालीको लागि भनेर 2003 सालमा यो राष्ट्रिय समृद्धिको लागि अगाडि बढाउन लागेको अर्गनाइजेसन भनेर बुझ्दाखेरि सजिलो हुन्छ होला।
यसको नेतृत्वमा जानको लागि चाहिँ अलिकति पैसा कमाएको हुनुपर्ने रहेछ, राजनीतिक दल अथवा सङ्गठनसँग निकट हुनुपर्ने रहेछ, हो?
त्यो त एक्ज्याक्टली त्यो त होइन, तर सबै चिजबाट चाहिँ समृद्ध चाहिँ हुनुपर्छ मान्छे। अब यसमा किनभने यो अर्गनाइजेसन हेर्नुहोस्, तपाईँलाई 50 लाख संसारमा नेपालीहरू छरिएर बसेका छन्, त्यसको आस्था विश्वास भनौँ र 2 करोड 50 लाख नेपाली जुन राष्ट्रमा हुनुहुन्छ उहाँहरूको चाहिँ आस्था के गरिदिन्छ कि भन्ने हो। त्यो अर्गनाइजेसनको अब एउटा चाहिँ नेतृत्वमा जानु भनेको सबै कुरा सबै रिसोर्सहरूबाट चाहिँ फुल भएका साथीहरू नै जाँदाखेरि चाहिँ अर्गनाइजेसन ड्राइभ गर्छ भन्ने मान्यता मात्रै हो। यसमा यो नै चाहिँ हुनुपर्छ भन्ने चाहिँ होइन होला।
आठौँ महाधिवेशन काठमाडौँमा हुँदैछ, तपाईँ अध्यक्षको आकांक्षी, विभिन्न खालको भेटघाटहरू भइराखेका छ। सर्वसम्मत गराउने विषयमा अथवा चुनावका विषयमा पक्षसँग प्रतिपक्षसँगको भेटघाट कस्तो छ, अलिकति अपडेट गराइदिनुहोस्।
यो कस्तो छ भने अहिले मैले भने यो टोटल्ली यो सामाजिक सङ्गठन हो र समाज यो मुलुकको अर्थतन्त्रको विकास, मुलुकको समृद्धिको लागि, नेपालीको समृद्धिको लागि केही गरौँ, कसरी चाहिँ जाँदाखेरि ठिक हुन्छ र एउटा चाहिँ यो इन्ट्याक्ट एउटा चाहिँ यो मुलुकसँगको चाहिँ र अर्गनाइजेसनभित्रको एउटा चाहिँ यो मेल कसरी गराउन सकिन्छ भन्ने एउटा यो पोलिसी वाइज पनि र एउटा ठुलो एउटा चाहिँ ग्लोबल पिक्चरबाट पनि अत्यन्तै महत्त्व राख्ने अर्गनाइजेसन हो यो। अब यसमा धेरै साथीहरू आकाङ्क्षी पनि हुनु पनि स्वाभाविक हो, किनभने त्यही हिसाबको चाहिँ महत्त्व राख्छ त्यसको नेतृत्व गर्नु।
उहाँसँग तपाईँको भेटघाट भएको छ कि भएको छैन?
यो हाम्रो एकदम कस्तो छ भने एउटा परिवार नै होइन आनन्द, यो परिवार भएको कारणले गर्दाखेरि हामीमा त्यस्तो कुनै कुनै साथीहरू आकाङ्क्षी साथीहरू पनि हामी चाहिँ आनन्दसँग बसेर चाहिँ कुरा गर्छौँ। यसलाई अब डेमोक्रेटिक प्लेटफर्ममा आउँदाखेरि अब सबैलाई आकाङ्क्षा राख्नु भनेको ठुलो कुरा हो, हिम्मत राख्नु नै ठुलो कुरा भन्छु म त। यसमा चाहिँ अघि भर्खर तपाईँले भन्नुभयो, अब यसमा ह्युज रिसोर्सहरूको चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट हुन्छ भनौँ, अब चाहिँ बौद्धिक रिसोर्सको भनौँ अथवा चाहिँ आफ्नो चाहिँ व्यवहारिक रिसोर्सहरू भनौँ, नेटवर्कको रिसोर्स भनौँ, अब त्यसलाई चाहिँ अगाडि राखेर चाहिँ सार्नुपर्ने हुनाले अब त्यो साथीहरू त्यसमा हुनुहुन्छ।
त्यो हिसाबले भन्यो भने यसमा सहज रूपमा नै सबै साथीहरू अलिकति केही यो अन्डरस्ट्यान्डिङ, लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ हाई भएका साथीहरू नै हुनुहुन्छ। त्यो हिसाबले त्यसमा कुनै काटाकाट मारामार तपाईँहरूले जुन एउटा सोच्नुहुन्छ नेतृत्वको लागि, यो चाहिँ अरू सङ्गठनभन्दा धेरै फरक चाहिँ सङ्गठन भएको।
आजको अवस्थासम्ममा आइपुग्दाखेरि भवन भट्टको अध्यक्षतामा सर्वसम्मत हुने सम्भावना छ कि छैन, देखिन्छ कि देखिँदैन?
अब धेरै साथीहरूको चाहना छ, किनभने यो अब इतिहास कस्तो छ भने 15 वर्षको इतिहासमा एउटा चाहिँ साधारण सदस्यदेखि यहाँसम्म आइसक्दाखेरि अब एउटा राम्रो नेटवर्क पनि डेभलप भएको छ, साथीहरूले धेरैको चाहना पनि छ, किनभने अर्गनाइजेसनलाई बुझ्नु, अर्गनाइजेसनलाई चाहिँ ड्राइभ गर्नु भनेको अब एउटा त्यत्तिकै सहज कुरा नभएको हुनाले र यो अभियानमा अविरल रूपमा लागेको हुनाले धेरै साथीहरूको चाहना छ। अब त्यो भएको खण्डमा त्यति आश्चर्य मान्नुपर्ने अवस्था पनि छैन, किनभने अब he can be the common platform भन्ने चाहिँ सबै साथीहरूको एउटा चाहिँ सोचाइ पनि भएको कारणले गर्दाखेरि र तैपनि अब होइन, अब यो संस्थालाई ड्राइभ गर्ने फरक फरक ढङ्गहरू हुन्छ, फरक फरक चाहिँ एङ्गलहरूबाट हेर्ने साथीहरूले चाहिँ केही फरक मत राख्ने साथीहरूलाई इच्छा हुनु र एउटा चाहिँ हेल्दी प्रतिस्पर्धा हुनुलाई पनि म चाहिँ यसलाई चाहिँ कुनै ठुलो चाहिँ नराम्रो मान्दिनँ।
अब तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा अध्यक्षका लागि तपाईँको दावेदारी के हो, तपाईँको एजेन्डा चाहिँ के छ?
यसलाई दावेदारी भन्दा पनि अर्गनाइजेसनलाई चाहिँ ड्राइभ गर्ने चाहना भन्छु म अझ, र यो एउटा आवश्यकता पनि हो संस्थाको लागि। अब यसमा एउटा चाहिँ अब एजेन्डा किन मैले चाहिँ कसरी भने बुझ्न सजिलो गर्ने भाषाहरूले चाहिँ चारवटा चाहिँ मैले राखेको छु। हुन त अब यसलाई यो अर्गनाइजेसन भनेको 2003 सालदेखि हामीले चाहिँ एउटा एउटा इट्टा थप्दै यहाँसम्म ल्याइपुगेको अर्गनाइजेसन हो। त्यसको मर्म बुझ्नु र त्यो मर्मलाई चाहिँ अझै त्यसलाई चाहिँ एउटा चाहिँ हाइट दिनु त्यो एउटा आजको आवश्यकता हो। त्यसलाई म कन्टिन्युली आफूले अब संस्थापना कालदेखि वर्तमान कालसँगका सबै चिजहरूलाई चाहिँ समेटेर चाहिँ अगाडि बढाउने त्यो एउटा चाहिँ मेरो एउटा प्रमुख एउटा चाहिँ एजेन्डा हुन्छ। त्यो बाहेकका अब चाहिँ बुझ्न सजिलो गर्ने ढङ्गबाट चाहिँ मैले चारवटा चाहिँ एजेन्डाहरूलाई चाहिँ मैले राखेको छु। एउटा चाहिँ हामीले के भनेको छौँ भने एनआरएनए भर्जन 2 भनेको छौँ। अब चाहिँ दोस्रो एउटा चाहिँ एरामा प्रस्तुत हुन्छ, जुन एउटा भवन भट्ट आएपछि चाहिँ के चाहिँ हुन्छ भनेपछि नेक्स्ट जेनेरेसनको एउटा एनआरएनए चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ युवाहरूको चाहिँ एकदम सक्रियता हुन्छ, इन्टरप्रेनरसिपलाई हामी बढावा दिन्छौँ र महिलाहरूको चाहिँ सशक्तता, अब यसलाई चाहिँ एउटा चाहिँ इन्टायर एउटा चाहिँ एनआरएनलाई चाहिँ अलिक एनर्जेटिक रूपमा चाहिँ हामी अगाडि बढाउने त्यसलाई चाहिँ राखेका छु।
पहिलो एजेन्डा दोस्रो युगमा चाहिँ सुरुवात हुँदैछ यहाँ।
दोस्रो युगमा सुरुवात हुन्छ। अनि यसको पहिलो दोस्रो एजेन्डामा चाहिँ हामीले के गरेका छौँ भने यसको लागि चाहिँ अब इन्भेस्टमेन्टको धेरै कुराहरू आएको छ।
दोस्रो
हुन त अब यो सेजनले आजभन्दा यो सेजन भने आर्थिक पत्रकार सङ्घ छ, त्यसले चाहिँ आजभन्दा 5 वर्ष पहिला चाहिँ 9वटा जिल्लाको चाहिँ रफली गरेको एउटा चाहिँ यो उहाँहरूले चाहिँ एउटा डेटा कलेक्सन गर्नुभएको थियो। एनआरएनको लगानी कति भने 32 अर्बको हाराहारीमा चाहिँ लगानी छ भनेर चाहिँ भन्नुभएको थियो। र यसरी सरसर्ती हेर्दाखेरि आजको दिनमा 200 अर्ब बराबरको चाहिँ लगानी भएको छ। तर त्यसलाई कुन मेकानिजमले यसलाई चाहिँ अझै यसलाई चाहिँ कुन प्यारामिटरले चाहिँ नाप्न सक्ने भन्ने कुनै त्यसको एउटा कुनै पनि एउटा चाहिँ स्पष्ट रूपमा नदेखिएको। र यसलाई एनआरएनहरू संसारमा छरिएर बसेका छन् र विभिन्न अघि यहाँले पनि कुरा उठाउनुभयो यो कुन वर्गको एनआरएन हो भनेर, त्यसलाई त्यो भागलाई टोटल्ली रूपमा चाहिँ यो तोड्नको लागि पनि हामीले चाहिँ कमन इन्भेस्टमेन्ट एउटा चाहिँ भेहिकल तयार गर्छौँ, जहाँ चाहिँ प्रति महिना चाहिँ 1000 रुपियाँदेखि लिएर चाहिँ लाखौँ एउटै प्लेटफर्ममा एउटै बक्समा राखेर चाहिँ इन्भेस्ट गर्ने र त्यो चाहिँ राष्ट्रिय मुलुकको विकासमा चाहिँ मुलुकका चाहिँ अब भेन्चर क्यापिटलको चाहिँ फर्ममा चाहिँ हामी यहाँका प्रोजेक्टहरू र विदेशमा बस्ने साथीहरूका आफ्ना चाहिँ यो योजनाहरूलाई पनि हामी लगानी गर्ने एउटा चाहिँ प्लेटफर्म तयार गर्छौँ।
भनेको सामान्य श्रमजीवीहरूले पनि नेपालमा लगानी गर्न सक्ने भयो त्यो प्लेटफर्म तपाईँको नेतृत्वले त्यो गर्छ।
हजुर, यो प्लेटफर्म अन्तर्गत सबैले लगानी गर्छ।
अब तेस्रो एजेन्डा,
तेस्रो एजेन्डालाई मैले चाहिँ के भनेको छु भने स्मार्ट एनआरएन भनेको छु। स्मार्ट एनआरएन भनेको यो स्मार्ट भनेको एउटा चाहिँ त्यो एउटा शब्द आफैमा पनि एउटा स्मार्ट भनेको अलिकति एउटा स्लिम र अलिकति छरितो वर्ग चिजको छ। र यसलाई चाहिँ मैले के गरेको छु भने SMART भनेर चारवटा चाहिँ भाषाले चाहिँ स्मार्ट भनेको छु होइन। स्मार्ट भनेको एस भनेको चाहिँ स्पेसिफाई होइन, यसलाई चाहिँ अब कुनै पनि चिजलाई चाहिँ हामीले चाहिँ निर्क्योल गरेर चाहिँ होइन वास्तविक रूप पत्ता लगाएर चाहिँ काम गर्ने ढङ्गको एनआरएन भन्नुहोस्। एम भनेको चाहिँ मेजरेबल होइन, नाप्न सक्ने होइन, कुन चिज कुन वर्गको कुन तहको चिजलाई चाहिँ हामीले यसलाई चाहिँ बनाउँदैछौँ, गर्दैछौँ अथवा काम गर्दैछौँ, मेजरेबल।
ए भनेको चाहिँ एचिभेबल भनेपछि सबैको चाहिँ पहुँच पुग्न सक्ने, एकदम सजिलोसँग चाहिँ जसले पनि यो एनआरएन भनेको सबैको एउटा कमन प्लेटफर्म बनोस् भनेर चाहिँ एचिभेबल भनेको छौँ। आर भनेको चाहिँ रियलिस्टिक होइन, वास्तविक होस् यो चाहिँ होइन, यो चाहिँ वास्तविक होस् जसले चाहिँ बुझ्न पनि सजिलो होइन। हामी चाहिँ एकदम ठुलो चाहिँ एजेन्डा बनाए पनि त्यसको चाहिँ त्यो सबै किसिमले चाहिँ अहिले यहाँले चाहिँ सोधेको जस्तै सरल भाषामा चाहिँ बुझ्न सक्ने एउटा भने। यो टी भनेको चाहिँ टाइम बाउन्ड होइन, टाइम लाइन चाहिँ ठ्याक्कै हामी टाइमिङमै अहिलेसम्म हाम्रो कार्यक्रमहरू चाहिँ प्रस्तुत गऱ्यौँ। यो हाम्रो राष्ट्रको लागि पनि किसिमको चाहिँ नमुना बन्छ। हाम्रा धेरै योजनाहरू, परियोजनाहरू, अत्यन्तै राष्ट्रिय गौरवका परियोजनाहरू पनि कुनै पनि टाइम लाइनमा चाहिँ हामीले टाइम बाउन्डमा चाहिँ हामीले चाहिँ सक्न सकेका छैनौँ होइन। यो चाहिँ एउटा एक किसिमको एउटा नजिर पनि बनोस् भनेर हामीले स्मार्ट एनआरएनको रूपमा एउटा परिकल्पना गरेका छौँ। Smart way of intact the government policy भनेर चाहिँ होइन, राष्ट्रिय निकायहरूसँगको एउटा चाहिँ यो एउटा चाहिँ कुन एट्याचमेन्ट भन्छ नि, यसलाई चाहिँ स्मार्ट वेबाट चाहिँ हामी ड्राइभ गर्ने
यो स्मार्ट एनआरएन भने भावना मात्रै सीमित हुँदैन होइन?
भावना हुँदैन। यो चाहिँ भावना एउटा चाहिँ भावनाले कुनै पनि यो अर्गनाइजेसनको भावना नै बढी महत्त्व पनि राख्छ, किनभने भावना भएन भने त्यसमा कसरी गर्ने, के गर्ने, how what भन्ने चाहिँ चिजहरू निस्किँदैनन्। त्यो ननिस्किने बित्तिकै अनि मान्छेहरूलाई पनि एउटा अन्यलको भावना हुने हुनाले सर्वप्रथम भावनालाई नै अगाडि राखेर चाहिँ र यसको चाहिँ कार्यशैली हो स्मार्ट भनेर चाहिँ। अनि अब यो चौथो चाहिँ एउटा के छ भने हामीले संसारबाट यहाँ दिनौँ यहाँहरूले पनि धेरै फिचरहरू गरिरहनु भएको छ।
अब चौथो यहाँको अन्तिम एजेन्डा,
हाम्रा चाहिँ युवाहरू, एकदम होनहार युवाहरू अथवा हाम्रो स्कलरहरू, हाम्रा चाहिँ अब चाहिँ एउटा ब्रेनहरू चाहिँ संसार यहाँ मुलुक छोडेर चाहिँ विदेश गइरहेको अवस्था छ। यसलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याउनलाई हुन त हामीले पहिलादेखि नै यसलाई चाहिँ भनिराख्यौँ। त्यो चाहिँ कस्तो थियो भने हाइपोथेटिकल्ली हामीले यसलाई चाहिँ बुद्धि विकास गराउने अथवा चाहिँ राष्ट्रमा चाहिँ ल्याउने भन्ने थियो भने यसलाई चाहिँ हामीले एउटा चाहिँ मूर्त रूप दिन खोजेका छौँ। यसलाई चाहिँ एनआरएनए एकाडेमी भनेर चाहिँ एउटा चाहिँ हामी एकाडेमी तयार गर्छौँ, जहाँ चाहिँ हाम्रा रिसोर्सहरू त्यहाँभित्र चाहिँ हामी बाउन्ड गर्छौँ। र कुनै पनि जस्तो अब भन्नुहोस् तपाईँले चाहिँ अब नेचुरल डिजास्टरका कुराहरू चाहिँ आए, अब त्यहाँ हामी के गर्छौँ भने अब हामीसँग चाहिँ भएका अब चाहिँ नेचुरल डिजास्टर भइराख्ने चाहिँ मुलुकहरू जस्तो जापान भनौँ, कोरिया भनौँ, त्यहाँका अब्बल युनिभर्सिटीहरूमा त्यहाँ हाम्रा प्रोफेसरहरू हुनुहुन्छ। उहाँहरू एकदम धेरै बोनाफाइड र त्यो देशकै एकदम चाहिँ ठुलो ह्युज एउटा मेकानिजमसँग चाहिँ नजिक बसेर चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूलाई हामी चाहिँ डाइभर्ट गराउन सक्छौँ। यो चाहिँ जस्तो यहाँ चाहिँ अब भोलि अब हिजो नै भूकम्प आयो, हामीले यो चाहिँ यो अत्यन्त नितान्त एउटा चाहिँ सानो यो चाहिँ एनआरएनको एउटा चाहिँ क्षेत्रीय सङ्गठन भनौँ, त्यसको पहलमा हामीले जापानबाट चाहिँ ती विद्वान वर्गहरूलाई चाहिँ नेसनल यो भूकम्पविदहरूलाई चाहिँ यहाँ ल्याउने कामले जुन काम गरेका थियौँ, यसलाई अलिकति बृहत रूपमा हामीसँग हार्वर्डमा हाम्रा चाहिँ प्रोफेसरहरू हुनुहुन्छ, अनि स्कलरहरू हुनुहुन्छ, अब ब्रिटेनमा त्यतिकै ठुला साथीहरू हुनुहुन्छ। यी साथीहरूको एउटा चाहिँ होइन एउटा एनआरएन एकाडेमी भनेर चाहिँ हामी तयार गर्छौँ। यो जुन एकाडेमी अब यो भित्र अघि मैले भनेको यो चारवटा यो मेजर एजेन्डाभित्र धेरै चिजहरू होइन सयौँ चिजहरू चाहिँ झुन्डिएर आउँछन्। अब त्यसलाई चाहिँ अब सानो सानो कुराहरूलाई चाहिँ हामीले चाहिँ पछि प्रोग्राम वाइज हामीले त्यसलाई प्रस्तुत गर्दै जानेछौँ। र मुख्य चाहिँ चार
मुख्य चारवटा एजेन्डा भयो, त्यो भित्र त सयौँ हजारौँ योजनाहरू कामहरू छन्।
कामहरू
यति राम्रा एजेन्डाहरू आइराखेका छन् जसले एनआरएनको सर्वहित गर्छ, तर एनआरएनको महाधिवेशन नजिकै गर्दाखेरि चुनावी एजेन्डा अथवा इस्युमा भन्दा पनि पात्रको बढी चर्चा हुन्छ। दुर्भाग्य हो यो।
पात्र एक किसिममा यहाँले देख्नुहुन्छ लिडरसिप नै हो होइन, पात्र त अवश्य नै त्यसमा अगाडि हुन्छ नि। यो त अर्गनाइजेसन भनेको एउटा प्लेटफर्म हो भने त्यसमा चाहिँ आउने एउटा त्यो रङ्गमञ्चको एउटा जुन एउटा पात्र त जहिले पनि फोकसमै हुन्छ नि।
तर त्यो एजेन्डा कार्यान्वयन हुन्छ कि हुँदैन अथवा यो व्यक्तिले इस्यु कस्तो उठाउँछन्, कार्ययोजना कस्तो ल्याउँछ भन्दा पनि को व्यक्ति उठ्यो भन्ने मात्रै बढी चर्चा भइराखेको हो कि। त्यसले गर्दाखेरि चाहिँ नेतृत्वमा पुगेपछि कामभन्दा पनि व्यक्ति हाबी भइराख्ने यो पुरानो परिपाटी।
या त मिडियाको मान्छे पनि शिवजी होइन, अब जुनै पनि अर्गनाइजेसन त्यही नै हो। अब हामी फिल्म बनाउँछौँ, नाटक हुन्छ, हामी पात्र छान्छौँ नि, त्यसमा कसले चाहिँ त्यो पात्र चाहिँ राम्रोसँग चाहिँ निर्वाह गर्छ होइन, र पब्लिकलाई चाहिँ यो चाहिँ रियलिस्टिक रूपमा चाहिँ बुझाउन सक्छ, त्यही नै हो नि होइन। र अर्गनाइजेसनमा पनि तपाईँले भन्नुहुन्छ आज मेजर हाम्रा चाहिँ 3-4वटा पार्टीहरू छन्, त्यसमा आज पनि हाम्रो के छ भने प्रमुख नेताहरूको नामबाट नै त्यही चाहिँ पार्टीहरू अर्गनाइजेसनहरू चलिरहेको छ नि। संसारमै एउटा के भने पोलिसी आम चिज हो भने त्यसलाई चाहिँ कुन ढङ्गबाट त्यसले प्रस्तुत गर्छ त्यो चाहिँ नेतृत्वमा फरक पर्छ। त्यो नेतृत्व छान्नु नै एउटा चाहिँ आवश्यकता पनि हो जस्तो मलाई लाग्छ।
भवन सर, अब तपाईँले नेतृत्वको आकाङ्क्षा भन्नुभयो अघि, आकाङ्क्षा व्यक्त गर्दै गर्दाखेरि केही केही जस्तो लाप्राका विकासका योजनाहरू होइन, भिजन 2020 का कुराहरू अथवा एनआरएन भवनका कुराहरूलाई निरन्तरता होला कि नहोला भन्ने खालको प्रश्नहरू छ। तपाईँको यसमा धारणा के हुन्छ अथवा तपाईँको योजना के छ?
तपाईँलाई वास्तविक रूपमा भन्ने हो भने भूकम्प गयो अनि जाने बित्तिकै म जापानमा थिएँ त्यति बेला। अब हाम्रा साथीहरू सबै अब यो अन्तर्राष्ट्रिय आइसिसी भन्छ, अन्तर्राष्ट्रिय समन्वय परिषद भन्छ, अब यो चाहिँ यसका साथीहरू चाहिँ विभिन्न देशमा छरिएर बसेका छौँ। हाम्रो चाहिँ आइएसका साथीहरू, त्यस्तै चाहिँ मेरो चाहिँ गृह क्षेत्र चाहिँ जापान भएको कारणले म जापानमा थिएँ र तुरुन्तै त्यहाँ चाहिँ भयो, हामीलाई चाहिँ एकदम चाहिँ अब यसलाई चाहिँ सक भयौँ हामीहरू। र हामीले के गर्न सक्छौँ भनेपछि संसारमै सबभन्दा पहिला हामीले चाहिँ 2 घन्टाभित्र नै एम्बेसीको कोर्डिनेसनमा हामीले एउटा चाहिँ राहत समिति गठन गऱ्यौँ, मेरो नेतृत्वमा गठन भयो। त्यसको चाहिँ संरक्षकत्व त्यति तत्कालीन राजदूतले दिनुभएको थियो र मेरो नेतृत्वमा सुरु हुने बित्तिकै अब मैले चाहिँ के देखाउनुपर्छ सबैलाई भनेर सबभन्दा प्रथम पहिलो नै अब यसलाई चाहिँ रूपमा जाउँ, एउटा एक्स एमाउन्ट चाहिँ मैले चाहिँ ल मेरो तर्फबाट यसरी भनेर मैले त्यसलाई चाहिँ प्रस्तुत गरेँ, जुन एउटा सबै संसारका साथीहरूलाई एउटा मोटिभेट हुने एउटा चाहिँ मौका पनि मिल्यो। त्यसपछि हामी आयौँ र संसारभरबाट हामी आयौँ। अहिले अब नेतृत्वका साथीहरू आउनुभयो, हामी सबै आयौँ। ल यसलाई कस्तो किसिमले डेलिभर गर्ने भनेर पहिलो चरणमा हामीले चाहिँ 8000 फ्यामिलीलाई चाहिँ राहत दिने भनेर चाहिँ मेजर 8वटा जिल्लाहरूमा हामी चाहिँ रेस्क्युका लागि लाग्यौँ। सबै संसारका सबै साथीहरू आउन थाले। अनि त्यसपछि के भयो भने सबैले सोध्न थाले, तपाईँहरू पनि अब एनआरएन काम त राम्रो गर्नुभएको छ, अब सबैले त्यो हामीले गरेका चिजहरू गर्न फलो गर्न थाले, तपाईँहरूलाई एक्स्ट्रा केही दिनुपर्छ भनेर चाहिँ साथीहरूको चाहिँ त्यो एउटा चाहना अनुसार अब मैले नै त्यसलाई चाहिँ इनिसिएसन गरेँ कि अब यो त 3 तहमा राखौँ। पहिलो चरणमा तत्काल राहत दिने, दोस्रो चरणमा अलिकति अब किनभने यो मेन्टल्ली रिहेबिलिटेसन, मान्छेहरूलाई अब आफ्नो घर अगाडि नै अब विभत्स दृश्यहरू भइरहेछन्, अब कति बित्नु भइसकेको छ, कति आफ्नो चाहिँ घरहरू चाहिँ आफ्ना सम्पत्तिहरू चाहिँ डुबिरहेको छ, उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ मेन्टल्ली त्यो रिलिफ दिनको लागि चाहिँ एउटा चाहिँ रिहेबिलिटेसनको एउटा चाहिँ प्रोग्राम राखौँ। र थर्ड भनेको अल्टिमेटली मान्छेलाई चाहिँ घर नै हो, वासस्थान नै हो भनेर यो हाम्रो चाहिँ केन्द्रमा प्रस्तुत गर्ने नै यो हजारवटा घरको कन्सेप्ट चाहिँ अगाडि सार्ने नै व्यक्ति नै मै नै हो। भनेपछि होइन, अनि आफूले ल्याएको प्रोजेक्ट नै अब यसलाई चाहिँ निरन्तरता नहुने भन्ने त यो सवालै आउँदैन।
निरन्तरता नहुने
दोस्रो कुरो, म कोषाध्यक्ष हुँदा आउँदै घर भनेको चाहिँ बनाउनै पर्छ, आफ्नो चाहिँ बिल्डिङ चाहिँ नभएसम्म हामी चाहिँ पूर्ण हुँदैनौँ भनेर चाहिँ म आज दोस्रो पल्टको म उपाध्यक्ष छु। त्योभन्दा पहिला म चाहिँ 2011 देखि 13 सम्म म कोषाध्यक्ष थिएँ। सस्टेनेबिलिटीको म चाहिँ चेयर पनि गर्थेँ। सस्टेन हुनको लागि चाहिँ आफ्नै बिल्डिङ हुनुपर्छ भनेर मेरो एजेन्डामा तपाईँले आज पनि पढ्न सक्नुहुन्छ, बिल्डिङ बनाउनु पर्छ भनेर म आफूले सुरु गरेको चाहिँ एजेन्डा हो, जुन अहिलेको नेतृत्वले चाहिँ यसलाई चाहिँ मेटलाइज गरिरहनु भएको छ होइन। भनेपछि यसलाई कम्प्लिट गर्ने अब मौका पनि हुँदैछ। अब हेर्नुहोस्, म एउटा आफूलाई लक्की पनि ठान्दैछु, यदि मेरो कार्यकाल भएको खण्डमा अलमोस्ट यो चाहिँ कम्प्लिट हुने चाहिँ अवस्था पनि छ र जुन मैले सुरु गरेको थिएँ मेरै कार्यकालमा चाहिँ सुरु हुँदैछ भन्ने त्यसमा आशान्वित पनि छु।
भनेको तपाईँकै कार्यकालमा सुरु भएका कुराहरू अब तपाईँको नेतृत्वमा सम्पन्न हुँदैछ भनेर बुझौँ, उठेका कुराहरू तपाईँको नेतृत्वमा सम्पन्न हुँदैछ भनेर बुझौँ, हुनेछ भनेर बुझौँ होइन, अपेक्षा गरौँ।
उठेका कुराहरू हजुर, नेतृत्व भएको खण्डमा हजुर हजुर हजुर।
अब यो महाकुम्भ एनआरएनको काठमाडौँमा हुँदैछ, यसमा उठ्ने एजेन्डाहरू, इस्युहरू चाहिँ के के रहला, मुद्दाहरू कस्ता कस्ता उठ्लान्?
अब सबैले आवश्यकता चाहिँ नै गरे हो। हेर्नु, सबैलाई चाहिँ अलिकति भर्जन 2 भनेर जुन मैले ल्याएँ, अब चाहिँ नयाँ नेतृत्वमा चाहिँ अब एउटा चाहिँ ट्रान्सफर्मिङ एनआरएन भन्ने यसपल्टको हाम्रो एजेन्डा छ होइन। यसको चाहिँ परिवर्तित रूप होइन, यसको चाहिँ जाने, किन सबैलाई चाहिँ अब 2003 सालमा जुन उद्देश्य त हाम्रो एउटै नै छ, एउटा मुलुक र नेपाल र नेपालीको चाहिँ आर्थिक समृद्धि नै हो। तर त्यसको चाहिँ way of how to do होइन, कसरी चाहिँ गर्ने भन्ने चिजहरूमा चाहिँ हामी चाहिँ समय सापेक्ष बन्दै जानुपर्छ र आजको आवश्यकता पनि, किनभने अब संसारभर अब 70 राष्ट्रमा फैलिसकेपछि अर्गनाइजेसनको चाहिँ प्रारूप कसरी लिएर जाने, सबैलाई यहाँभित्र चाहिँ कसरी अटाउन सकिन्छ भन्ने मेजर एजेन्डाहरू यसलाई नै अगाडि बढ्छन् र नेसनल पोलिसीसँग इन्ट्याक्ट गर्ने। अघि मैले भने मैले चाहिँ मेकानिजम बनाएको आफ्नो एजेन्डामा चाहिँ मैले मेकानिजम सहितको चाहिँ मैले एजेन्डा राखेको छु भने र सबै साथीहरूको आवश्यकता चाहिँ के छ भने अब यसलाई कसरी गर्ने, अब यी चिजहरूमा चाहिँ घनीभूत छलफल भएर यसैलाई चाहिँ बेस बनाएर चाहिँ एजेन्डाहरू चाहिँ प्रस्तुत हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
अब एनआरएनको नेतृत्व दोस्रो पटक जापानले पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अघि नै मैले भने हेर्नुहोस्, यो 15 वर्षको इतिहास हो। अब साथीहरूमा योबाट चाहिँ कस्तो भने फेरि मेरो चाहिँ म आज फुटुक्क आएर यो अर्गनाइजेसनमा चाहिँ के गर्छु के गर्छु भनेर लागेको व्यक्ति पनि होइन, एउटा अर्ग्यानिक पर्सन भन्छु म आफैलाई चाहिँ। मेरो चाहिँ अब यो हिसाबमा धेरै साथीहरूसँगको चाहिँ उठबस, सबै साथीहरूकोसँगको चाहिँ एउटा चाहिँ अन्तरसँग यो सम्बन्ध, सबै साथीहरूसँगको एउटा चाहिँ यो भनौँ न यो मित्रता, यो अब ती सबैले चाहिँ अब आजको दिनमा एउटा चाहिँ आवश्यकताको रूपमा चाहिँ यो भवन भट्ट भन्ने व्यक्तिलाई चाहिँ हेरिरहेको अवस्था छ। अब यसलाई अब मेटलाइज गर्नलाई पनि धेरै साथीहरू चिन्तित हुनुहुन्छ। अब यसमा कुनै पनि किसिमका बाधा अडचन नआओस् भनेर चाहिँ सबै साथीहरू लागिरहनु भएको छ। अब यो हिसाबले हेर्दाखेरि मैले चाहिँ धेरै सम्भव देखाएको छु त्यो नेतृत्वको। अनि अब त्यसले गर्दाखेरि अब यो एनआरएनको यो एउटा नयाँ यो चाहिँ जुन अहिलेको चाहिँ जुन आवश्यकता छ त्योसँग चाहिँ म्याचिङ भएको चाहिँ सबैले चाहिँ फिलिङ गरेको चाहिँ अवस्था मैले देखिरहेको छु।
यसको लागि अब एनआरएनमा पनि राजनीति घुस्यो भन्ने कुराहरू आइराखेको छ। यो नेतृत्व लिनको लागि राजनीतिक सङ्गठनको डोरी अथवा हात त समाउन पर्छ कि पर्दैन रहेछ, कस्तो महसुस भइरहेछ यहाँलाई?
मैले हेर्दाखेरि चाहिँ हेर्नुहोस्, यो यसलाई चाहिँ ठुलो इस्यु बनाइन्छ जहाँ पनि राजनीतिक अथवा चाहिँ जातीय सङ्गठनहरूको यसमा चाहिँ भन्ने छ, यो टोटल्ली मैले देखेकै छैन यसमा चाहिँ। अब जातीय सङ्गठनको रूपमा हेर्ने हो भने पहिलोपल्ट हाम्रो चाहिँ अध्यक्ष उपेन्द्र महतो हुनुहुन्थ्यो, उहाँ मधेसी हुनुहुन्थ्यो। दोस्रोपल्ट देवमान हिरासनजी हुनुभयो, उहाँ जनजाति हुनुभयो। तेस्रोपल्ट चाहिँ हाम्रो जीवा लामिछाने हुनुभयो, उहाँ चाहिँ अर्कै वर्गको हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ शेष घले हुनुहुन्छ। भनेपछि यो सामूहिक र साझा सङ्गठन हो, यसमा कसैको पनि हाबी छ भन्ने चाहिँ म ठान्दिनँ। अब हुनसक्छ मान्छेलाई अब व्यक्तिगत रूपमा आफूलाई चाहिँ अब हुन्छ नि, अब सम्बन्ध भएको कारणले अलिकति चाहिँ माया राख्नु, सद्भाव राख्नु त्यो दोस्रो कुरा हो। र राजनीतिले पनि एक्चुअली यसले जडा गाडेको होइन, अब योसँग सम्बन्धित भएका चाहिँ विचार भएका साथीहरूले त्यो कलर लगाइदिने चाहिँ यो सानातिना चाहिँ झिनामसिना कामहरू भएको छ। तर वास्तवमै म चाहिँ आजको दिनमा पनि म भन्न सक्छु कि यसमा कुनै यस्तो चाहिँ चलखेल चाहिँ हुने गरेको चाहिँ छैन भनेर मलाई लाग्छ।
र अब भवन सर, अन्तमा विश्वभरबाट नेतृत्वका इस्यु एजेन्डाहरू हेरेर बुझेर राजधानीमा एउटा नेता चयन गर्नको लागि आउनुभएका एनआरएनहरूलाई जो मतदान गर्दै हुनुहुन्छ उहाँलाई तपाईँको भनाइ के छ?
एउटा किनभने यो ठुलो महत्त्वपूर्ण चिज पनि हो। हामी यो अर्गनाइजेसनमा त्यसै बसेका छैनौँ, हेर्नुहोस् होइन, मुलुकले ठुलो अपेक्षा हामीसँग राखेको छ र बुझेको अर्गनाइजेसनलाई बुझेको र अर्ग्यानिक रूपमा डेभलप भएका साथीहरूलाई यसमा चाहिँ मौका दिनुहोस् गर्नको लागि पनि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र आउनुहोस्, घनीभूत छलफल गरौँ। र यो 2 वर्ष, किनभने इतिहासमा 2 वर्ष भनेको धेरै ठुलो मान्यता राख्छ हेर्नुहोस् होइन। अब यो 2 वर्षले कत्रा कत्रा चाहिँ ठुला बहु मल्टी बिलियन कम्पनीहरूको चाहिँ उतार चढाव भएको हुन्छ, नयाँ पोलिसीहरू आएका हुन्छन्, युद्धहरू भइरहेका हुन्छन् होइन, यो धेरै ठुलो चेन्ज हुने यो 2 वर्ष त्यति नै ठुलो महत्त्व राख्छ राष्ट्रिय अर्थतन्त्र विकासको लागि। यो 2 वर्ष एनआरएनले, किनभने हामी चाहिँ सहयोगी हात हौँ हेर्नुहोस्, संसारभरबाट भएका हाम्रा रिसोर्सहरू, हाम्रा दिमागहरू, हाम्रा बुद्धिहरू लगाउने राष्ट्रसँग चाहिँ इन्ट्याक्ट गरेर चाहिँ राष्ट्रिय समृद्धिलाई चाहिँ हामी अगाडि बढाउन लागेको यस अर्गनाइजेसनमा आर्यन भन्छु राष्ट्रमा बस्नुभएका नेपालीहरू र गैर आवासीय नेपालीहरू दुइटैको एउटा समन्वयको चाहिँ आवश्यकता छ। के गर्छन् भनेर यताबाट हेर्ने होइन, हामी के गर्छौँ हामीलाई चाहिँ काम गर्न दिएन भनेर यताबाट चाहिँ त्यो कम्प्लेन पनि गर्ने होइन। यो दुइटै पक्ष बसेर एउटा यस्तो मेकानिजम डेभलप गर्नुपर्छ र त्यसको लागि हाम्रो चाहिँ विधानले नै यसको तय गर्छ कि हामी कस्ता कामहरूमा, कस्ता एजेन्डाहरूमा चाहिँ कसरी चाहिँ सरकारसँग इन्ट्याक्टमा एउटा नजिक बसेर चाहिँ हामी समन्वय गरेर चाहिँ अगाडि बढ्छौँ। त्यो महत्त्वपूर्ण पार्ट भएको हुनाले सबै साथीहरू यसमा भाग लिएर नेतृत्व छनौटको क्रममा होस् अथवा चाहिँ यसको पोलिसी मेकिङको क्रममा सबै साथीहरूले सिरियसली लागेर चाहिँ अगाडि बढ्नुभएको खण्डमा हामी सबैको यसो चाहिँ हित हुन्छ भन्ने चाहिँ मैले ठानेको छु। र सबै साथीहरूलाई यस महान कार्यमा र आफ्नो अत्यन्तै यसलाई चाहिँ सानातिना कसैले भनेको भरमा अथवा चाहिँ कसैले चाहिँ फकाएको भरमा नलागिकन एउटा राष्ट्रको अत्यन्तै जिम्मेवार व्यक्तिको चाहिँ रूपमा आफूलाई चाहिँ प्रस्तुत गरेर चाहिँ अगाडि बढ्नको लागि स्वाभाविक निर्णयहरू चाहिँ अगाडि बढेर चाहिँ अगाडि बढ्नको लागि म आह्वान गर्छु।
स्वविवेक निर्णय गर्नुहोस् होइन।
हस्, यहाँको अत्यन्तै महत्त्वपूर्ण समय र विचारको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद शिवजी।